सम्पूर्णमा सीताराम। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि दुई चार दिन ग्याप गरेर हजुरहरूको सामुन्ने भानुभक्तीय रामायण लिएर उपस्थित भएको छु। हाम्रो आदिकवि भानुभक्त आचार्यद्वारा रचित यो आध्यात्मिक रामायणको हामी अयोध्याकाण्डको 70औं श्लोकसम्म पुगेका छौँ। आउनुहोस् आज 71औं श्लोकबाट आजको प्रसङ्ग सुरु गरौँ। कैकेयीसित भेट भयो भरतको, सोध्या पिता छन् कहाँ, सब वृत्तान्त गरी भरत कन दश विस्तार सुनाइन् तहाँ। सुन्या शोक मनमा पर्यो भरतको, साह्रै रिसाया पनि, पापी हौ तिमी कुम्भी पाक नरकमा भोग गर्न जाउली भनी। कैकेयी कन गाली दिकन तहाँ दुखी बहुतै भया, कौशल्याजी जहाँ थिइन् तहीँ रुँदै धाउँदै भरतजी गया। हे मातर मनमा कदापि न परोस् मत छैन मेरो रति, पाप लागोस् कछु मत भया गुरुजीलाई काटेर मार्या जति। बिन्ती यो गरी दुःखमा परी विलाप गर्थ्या भरतजी तहाँ, मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी पहुँच्या नजिकमा तहाँ। देख्या शोक भरतजीको र गुरुले पिता बित्या छन् भने, शोक गर्नु बढिया त छैन किन शोक गर्छौ महाराज भने। नाना तत्त्व कही तहाँ भरतको सब शोक गुरुले हर्या, सब आज्ञा गुरुको लिई भरतले कामकाज पिताको गर्या। राजाको क्रिया जसै गरिसक्या दानको असङ्ख्यै गरी, त्यसबीचमा मनले विचार भरतले राख्या बहुत शोक धरी। माता मेरी त राक्षसी सरी भइन् यिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन अब त जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतको यिनको छ यो मन भनी, मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी। बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई, 14 वर्ष तलक बसुन् वनविषे मानो मुनीश्वर भई। सीताराम यही बातले वन गया यहाँ हजुरले पनि गादी चढ्नु हवस् हुकुम दिनु हवस् यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसै रह्या थ्या तहाँ जल्दी उत्तर जल्दी दिया तहाँ भरतले क्या गर्छु यो राज यहाँ। कीर्तिमा अपकीर्ति पारी कसरी राज गर्नु यहाँ बसी, दाजुको टहलै गरी सँग रह्या लक्ष्मण रह्या छन् जसी। गया जहाँ सीता पति म पनि जान्छु अब तहाँ, भगत एकै केही यही बसिरहुन् छोड्दछु यहाँ। फलाहारी हुन्छु शिरभरि जटाधारी वनमा, म भोलि जान्या छु हिँडिकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभु कन फिराएर घरमा, म गादी सुम्पन्छु किन म गरौँला राज्य कर्म। भरतका यस्ता बात सुनिकन सबै खुस अति भया, भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरुसहित सब फौज पनि लिई, भगत सीतारामको चरण तलमा चित्त पनि दिई। भरत गङ्गा पहुँच्या गुहजीकन शङ्का हुन गयो, ठुलो लस्कर देख्या नबुझिकन तार नै डर भयो। हस् त श्लोक यहीँ समाप्त भएको छ। फेरि अर्को श्रृङ्खलामा भेट हुनेछ। हवस् त, सीताराम, राधेश्याम।